स्थानीयले 2063 सालमा विकल्पको रूपमा निर्माण गरेको काठे पुल 2069 सालमा आएको बाढीले क्षति पुर्याएपछि पक्की पुल निर्माणका लागि पहल भएको थियो। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2070-71 देखि तत्कालीन जिल्ला विकास समिति मार्फत निर्वाचन क्षेत्र विकास कोषको 47 लाख र जनसहभागिताको लगानीमा 3वटा पिलर मात्रै तयार भएको छ।
47 लाख जम्मा छुटेको छ र क्षेत्र विकास कोषबाट निर्माण कार्य गर्दाखेरि 20% उपभोक्ताले उठाउनु पर्ने भएको हुनाले अहिले 9,40,000 उपभोक्ताबाट उठ्ने 9,40,000 समेत गरी जम्मा अहिले 55 3 54 54-55 लाख रुपियाँको हामीले नगद काम गरे तापनि यो काम 1 करोडको हाराहारीमा काम भइसकेको छ र अहिले सम्पूर्ण पुल निर्माण गर्दाखेरिको बजेटको 4.5 करोडको बजेटको आधारमा हेर्ने हो भने यो 25% पनि भएको छैन।
4 करोड 50 लाख रुपैयाँको कुल लागतमा निर्माण सुरु भएको पुल 50 मिटर लम्बाई 7 मिटर चौडाइमा 3वटा पिल्लर लगाई 3 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजना रहेको थियो। तर लक्ष्य अनुसार राष्ट्रिय योजनामा आयोजना पार्न नसक्दा समस्या थपिएको हो।
यो सभासद कोषको पैसाले अब बन्छ कि भन्ने आशा थियो, अब त्यो नबन्ने भयो। अब नयाँ सभासदहरूले चाहिँ केही गर्छ कि भन्ने आशा हो होइन। अरू हामीले अब यहाँबाट चाहिँ जनताबाट उठाएर बनाउने यो सम्भवै छैन। अब पिल्लर त 3वटा खडा भयो, यसमा चाहिँ अब तपाईँको माथि अब होइन ढलाइ के गर्नुपर्छ, त्यसलाई अब चाहिँ करोडौँ लाग्ने खर्च देखिन्छ होइन।
त्यस क्षेत्रका 90% विद्यार्थीहरू सेउती खोला पार गरेर धरान पढ्न आउने गरेका छन् भने 100% कृषि उत्पादनहरूको बजार धरान हुने गरेको छ। समयमै पक्की पुल निर्माण सम्पन्न भए यस क्षेत्रका 2000 घर परिवार आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा प्रत्यक्ष लाभान्वित हुने देखिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।